नमस्कार दर्शकवृन्द, म योगेन बर्देवा, प्र्याक्टिकल खबरबाट। आज विशेष गरी प्र्याक्टिकल खबरका दर्शकहरूलाई सिलगढीको 2 माइल चेकपोस्ट छेउमा जो कसमस मल छ, त्यसको छेउमा आएर जो गणपति एपार्टमेन्टमा एकजना हाम्रा समाजका विशिष्ट व्यक्तित्व रहनुहुन्छ, उहाँको घरमा आएर उहाँको विषयमा जान्ने बुझ्ने र उहाँको विषयमा के कसो हो भन्ने विषय लिएर आज प्र्याक्टिकल खबरका टिम यहाँ आएको छ। दर्शकवृन्द, आज प्र्याक्टिकल खबरले ब्रेकिङ न्युज मात्रै होइन, राजनीतिक न्युज मात्रै होइन, तर एउटा व्यक्तित्वलाई समाजको अगाडि पस्कने र उहाँहरूको जीवनबाट केही न केही सिक्नुपर्ने रहेछ भन्ने विषय लिएर आज प्र्याक्टिकल खबर टिम लागि परेको छ। आउँ हामी यही व्यक्तित्व जो आज सिलगढीमा रहनु भएर समाजलाई एउटा फिल्म सिनेमा जगतद्वारा के मेसेज दिन चाहनुहुन्छ, दिइरहनु भएको छ, आउँ हामी उहाँसँग परिचय गरौँ। उहाँ हुनुहुन्छ टिकम शर्माज्यू। उहाँलाई प्र्याक्टिकल खबरमा स्वागत छ सर।
नमस्कार, प्र्याक्टिकल खबर हेर्ने भ्युवर्सहरूलाई मेरो नमस्कार छ। एक्चुअली म प्र्याक्टिकल खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई भ्युवर्ससँग डाइरेक्ट कनेक्ट गरिदिनु भएकोमा, उहाँसँग म कति कुरो सेयर गर्नु सक्ने जग्गा बनाइदिएकोमा धेरै धेरै धन्यवाद दिन्छु। म टिकम शर्मा हो। म एसएन शर्मा मेरो बाबाको नाम हो। प्लस मेरो चारजना भाइ, एकजना बहिनी छ। रिसेन्टली अब म एउटा छोरीको बाबा पनि हो। म यो सानोदेखि म पहिला चाहिँ मेरो बचपन मेरो प्लुङदुङ बस्ती भन्ने एउटा बस्तीमा म बस्थेँ। बस्तीबाट एउटा सानो सपना थियो, त्यो सपना लिएर म सुकियापोखरी हुँदै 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 म सिलगढी आएँ। सिलगढीमा मैले स्टडिजहरू मेरो एन्जेला स्कुलमा म पढ्दा पढ्दा फेरि म कालिम्पोङ सेन्ट अगस्टिन पढेँ। सेन्ट अगस्टिनबाट पढ्ने बित्तिकै त्यति बेलादेखि मलाई पढ्नुमा इन्ट्रेस्ट एकदमै कम्ती लागेर फिल्म खेल्ने इच्छा थियो। त्यसैको लागि म बरसात की एक रातको सुटिङ हुँदा म स्कुलबाट भागेर सुटिङ हेर्नु जान्थेँ। मेरो फिल्म यात्रा चाहिँ मेरो साथी सर्जु शर्माले मलाई एक दिन नि हामी फिल्म बनाऊँ भन्यो। हजुर। फिल्म बनाऊँ भने हामी त दुईजना त्यति बेला एकदम अननोन थियो। हजुर। त्यहाँदेखि हामीले एउटा भुल भन्ने फिल्म बनायौँ नेपालीको। यो नर्थ इस्टमा सायद त्यति बेला आजदेखि 25-30 साल पहिलाको फिल्मको कहानी हो यो। हजुर। नर्थ इस्टमा चाहिँ फर्स्ट फिल्म हो यो। हजुर। त्यो फिल्म हामीले बनायौँ। त्यो फिल्म भनेको जस्तो हामीले नि एक्चुअली फिल्म बनाउनु इजी छ, तर चलाउनु गाह्रो रहेछ कि। हजुर, हजुर। हामीले राम्ररी चलाउनु सकेन, हलहरूतिर चलाउनु सकेन। त्यसले हामीले त्यो फिल्ममा लस खायौँ। हजुर। लस खाँदा म 14 साल एकदम त्यो फिल्मको लाइन छोडेर अब आफ्नो बाबाहरूलाई बिजनेसमा अलिकति हेल्प गरेर म त्यतिकै बस्थेँ। हजुर। आफ्नो पढाइहरू कम्प्लिट गर्दै थिएँ। हजुर। 14 इयर्स बादमा मलाई फेरि एकजनाले नि अब हाम्रो मुक्ति उपाध्याय हुनुहुन्छ सर, उहाँले नि एउटा एल्बम गर्नु नि भन्यो हो। हजुर। अर्चना भनेर रामकृष्ण ढकालको एल्बममा अब हिरोको रोलमै गर्नु भन्यो।
यो त बहुत पुरानै होइन सर?
हजुर, बहुत पुरानो, हजुर।
हजुर, हजुर।
अन्त त्यो रामकृष्ण ढकालको गानामा चाहिँ मैले हिरोको रोलमा गरेँ।
हजुर।
त्यो फिल्ममा अब त्यो सुटिङमा कस्तो भने मलाई नि अब हुन्छ नि, म त हिरो हुने लायक त थिएन। हजुर। तर आफूलाई त्यस्तो सोचेँ, तर नि सुटिङ गर्दा गर्दा पनि कतिजना मान्छेले नि, हजुर। "ए, यो मान्छे हिरो जस्तो त छैन" भन्थ्यो कि। हजुर। तर त्यो गाना चाहिँ मैले चाहिँ म्याच्योर्ड बुढाबुढीको माथि बनाएको थिएँ कि।
हजुर।
अन्त त्यो रामकृष्ण ढकालको आवाजले त्यसले सुनमा सुगन्ध बनाइदियो। त्यो गाना हामीलाई अवार्ड पनि पायो त्यो गानाले।
हजुर, हजुर।
त्यहाँदेखि मलाई हिम्मत यो सर 15-20 साल भयो सर।
यो कति सालतिरको कुरा होला सर?
हो।
15-20 साल है?
हजुर।
हजुर।
त्यहाँदेखि मैले एउटा स्टार प्लसको सोनपरी भन्ने काठमाडौँमा सुटिङ हुँदा सोनपरीको लागि मैले त्यो सुटिङ गरेँ।
सोनपरीको लागि म बम्बईमा गएर पनि सुटिङ गरेँ। हजुर। फेरि कलियुग भन्ने फिल्म सुटिङ गरेँ। हजुर। कर्मयोद्धा गरेँ। त्यहाँदेखि मैले त्यो मतलब त्यो अर्चनादेखि मेरो लक खुल्यो। त्यहाँदेखि मैले भटाभट फिल्महरू बनाउन थालेँ।
हजुर, हजुर। यो कति सालतिरको, सन् 1900 कति सालतिर?
10-15 साल भयो सर, 15-20 सालको पहिलाको कहानी हो यो।
हजुर, हजुर।
अन्त त्यहाँदेखि मैले त्यो कन्टिन्यू फिल्म पाउन थालेँ। अब सोनपरी, स्टार प्लसको सोनपरी त त्यति बेला फेमस।
हजुर, हजुर।
त्यसमा रोल पाउँदाखेरि झन् झनै भयो। त्यहाँदेखि मैले परिणीतामा सानो रोल पाएँ त्यसमा।
हजुर।
छोरीको लागि लिएर गएको थिएँ, मैले पनि रोल पाएँ।
हजुर।
मैले सोनपरीमा काम गरेको छु भनेर मैले पनि एउटा राम्रो म्यानेजरको रोल दिनुभयो।
हजुर।
परिणीताको। हजुर। मैले अब सैफ अली खान, त्यो सानो रोल, मलाई त रोल ठुलो सानो केही पनि छैन, मलाई आफ्नो कला थियो, मलाई इन्ट्रेस्ट थियो।
हजुर।
म ठुल्ठुलो फिल्ममा सानो सानो रोल गरेर म कतिवटा चिज सिकेर चाहिँ म आफ्नो यहाँ।
हजुर, हजुर। यो चाहिँ कहाँको, बम्बईको या काठमाडौँ या कहाँको?
बम्बईको।
बम्बईको है?
परिणीता भनेको परिणीता फिल्म।
परिणीता, हजुर, पुरानै फिल्म, हजुर।
त्यहाँदेखि मैले यसो गर्दा गर्दा अब मैले एउटा फिल्म भने नि, अब मैले सोचेँ कि मैले सबै चिज उताबाट सिकेर मैले सोचेँ कि अब राजवंशीमा कुनै फिल्मै बनिँदैन।
हजुर, हजुर।
अन्त मैले राजवंशीको लागि माया र आँचल भन्ने फिल्म बनाएँ, माया र आँचल।
हजुर।
अन्त त्यो त भिडियो फिल्म जस्तो थियो, 10 लाखको फिल्म बनाएको।
हजुर।
10 लाखदेखि मैले त्यो फिल्ममा मैले एकदमै नाम र पैसा कमाउने फिल्म चाहिँ त्यही हो, माया र आँचल हो।
हजुर।
10ले 90 लाखको जस्तो त्यो फिल्ममा कमाइ पनि भयो।
हजुर।
इज्जत सम्मान जहाँ पनि त्यसले गर्दा
कुन चाहिँ फिल्म भन्नुभयो सर?
मावे र आँचल, राजवंशी।
राजवंशी फिल्म है।
त्यहाँदेखि मैले चाहिँ के भन्नुहुन्छ, जुन ल्याङ्ग्वेजमा फिल्म बनिँदैन, राजवंशी, आदिवासी, भोजपुरी सबै ल्याङ्ग्वेजमा फिल्म बनाउन थालेँ।
हजुर, हजुर, हजुर। हजुर।
फिल्म बनाउँदा बनाउँदा मलाई लाग्यो कि म खालि यही एरियाको मात्रै भएर बस्नु।
त्यति बेला तपाईँ डाइरेक्टर हुनुहुन्थ्यो कि एक्टर हुनुहुन्थ्यो?
म प्रोड्युसर र एक्टर।
प्रोड्युसर है। अच्छा, भनेपछि तपाईँले अहिलेसम्म लाइफमा कतिवटा फिल्म चाहिँ बनाउनु भएको छ सर?
मैले 50-60वटा त, 50वटा जस्तो, होइन, आफ्नो प्रड्युस गरेको फिल्महरू त छ सातवटा, तर पनि 50-60वटामा चाहिँ एक्टिङ गरेको।
हजुर, तपाईँ बेसिकली माने एक्टर हुनुभएको छ?
एक्टरमा एज अ भिलेन, बाबाको रोलहरूमा गर्छु।
अच्छा, भिलेन भएको मुभी चाहिँ कुन चाहिँ छ होला तपाईँको?
भिलेन भएको फिल्महरू मेरो भालोबासिनी तिमी আমাকে।
बङ्गाली फिल्म है?
फिल्म छ। नेपालीहरू थुप्रै छ, नामहरू अहिले तपाईँले टक्क भन्दाखेरि याद छैन, 50वटा फिल्ममा अब एउटा साथी तोर प्यार में भन्ने फिल्म छ।
अच्छा, नेपाली मध्येमा तपाईँले सुपरहिट फिल्म चाहिँ कुन चाहिँ बनाउनु भयो या तपाईँले खेल्नुभयो?
माई टियर्स भन्ने फिल्म थियो, त्यो राम्रो थियो, my tears.
हजुर।
फेरि मैले एउटा हिन्दी फिल्म छ, गन केस भन्ने फिल्म पनि गरेँ।
हजुर, हजुर।
ब्याक टु ड्याडमा जस्तो एउटा ब्याक टु ड्याडमा भन्ने त्यो ड्याडको माथि नै थियो।
हजुर, हजुर।
त्यो फिल्म हेरेर my tears र ब्याक टु ड्याड हेरेर मान्छेहरू रुँदै हलबाट निस्किन्थ्यो।
हजुर, हजुर।
त्यसमा चाहिँ मलाई भन्थ्यो, "ए, भाइले एक्टिङ राम्रो गर्दो रहेछ" भनेर।
हजुर, हजुर।
त्यसले गर्दा मलाई अझै राम्रो।
हजुर, हजुर, हजुर। तपाईँले अझै हिम्मत पाएर अझै अघि बढ्नुभयो है। अच्छा, अहिले फिलहाल चाहिँ तपाईँको कुन चाहिँ फिल्म चलिरहेको छ होला सर?
अहिले मैले फिल्म नगरेर अब उड्चल भन्नेमा, उड्चलमा मेरो एउटा यहाँको सिलगढीको सबभन्दा राम्रो एल्बम बनेको छ। त्यो एल्बममा पनि बाबाको रोल थियो।
हजुर।
बाबाको रोलमा एकदमै सबले प्रेज गर्यो, राम्रो गरेको छ, राम्रो भयो भनेर।
हजुर।
हो, पुष्पन प्रधानज्यूले आवाज दिनुभएको छ। हो, अन्त हाम्रो राहुल भाइले चाहिँ एउटा क्यामेरा डाइरेक्सनहरू गरेको छ। त्यहाँदेखि मैले चाहिँ जी टिभीको लागि अहिले म्युजिक भिडियो बर्दास भयो, साथी तोर प्यार में, उड्चल भन्ने थुप्रै मैले म्युजिक भिडियोहरू जी टिभीको लागि बनाउँदैछु।
हजुर। अच्छा।
त्यसमा चाहिँ मेरो जी टिभी सबैमा मिलियन मिलियन भ्युजहरू आउँदैछ, तर पनि बर्दासमा चाहिँ मेरो 51 मिलियन भइसकेको छ अहिले, 5 करोड मान्छेले हेरिसकेको छ।
हजुर। हजुर, हजुर। अच्छा, जस्तै अब तपाईँलाई एउटा सानो क्वेसन म गर्नु चाहन्छु। जस्तै दार्जिलिङ भेगका जति पनि अब जस्तै रियालिटी सोमा जान्छन्, इन्डियन आइडलमा भयो है, हाम्रो प्रशान्त तामाङज्यू भयो, धेरै धेरै अब कलाकारहरू इन्डियन सिनेमा जगतमा प्रवेश हुन पाउँदैनन् भनिन्छ। अब यहाँको दार्जिलिङका जुन सितारा, स्टारहरू भनौँ होइन, जो चाहिँ अब रियालिटी सो जितेर आएको हुन्छन् है, उनीहरूलाई चाहिँ नेपालले टपक्क टिपेर उतै लान्छ र यता हाम्रो बलिउडतिर चाहिँ चान्स पाइँदैन भनेर भनिन्छ कि यो विषय लिएर तपाईँ दुई शब्द के भन्न चाहनुहुन्छ?
एक्चुअली हेर्नुहोस् है, अब हाम्रो केटीहरू जस्तो उयोहरू छ, मतलब यहाँको आर्टिस्टहरूले नि अब सानो सानो रोलहरू त बम्बईमा गएर गर्दैछ।
हजुर।
काठमाडौँ भयो, सिलगढी भयो, अब यहाँको आर्टिस्टहरू जान्छ, ठुलो रोल चाहिँ पाएको छैन कसैले।
हजुर।
प्लस नि हाम्रो यहाँ सिङ्गरहरूले जति छ नि, अब नेपाली सिङ्गरहरू एउटा नेपाली टोन हुन्छ, उर्दू छ, एकदम उर्दू सिक्नुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब हाम्रो कर्म शेर्पा भाइले चाहिँ अलिकति ट्राई गरेर उसको चाहिँ उर्दू पनि एकदम, उर्दूको क्लास लिएर क्लियर छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि तर के भने नि, हाम्रो, मैले पनि अब जस्तो अब अरूलाई किन दोष दिनु, म आफूलाई भन्छु, अहिले मैले पनि गाना चलाउनु पऱ्यो भने मैले अब यस्तो यस्तो राम्रो छ, अमित पन्त छ, कर्म शेर्पा छ, यिनीहरूलाई लिएर पनि म एल्बम गर्नु सक्छु।
हजुर।
तर पनि हाम्रो यो जी टिभी, टी सिरिजहरू जतिजना पनि हुन्छ। उनीहरूले पहिला सोध्छ सिङ्गर को भन्छ, अन्त सिङ्गर एकदमै फेमस हुनुपर्छ सिङ्गर भन्छ।
हजुर।
अन्त सिङ्गर फेमस भएपछि आर्टिस्ट पनि फेमस हुनुपर्यो, हिरो हिरोइन पनि फेमस हुनुपर्यो।
हजुर, हजुर।
अन्त त्यसले गर्दा बजेट अब एउटा गानाको 10 लाख, 20 लाख, 25 लाख गानाको बजेट हुन्छ।
हजुर सर।
अब यहाँ हामीले 40,000मा बनाउन सक्छौँ।
अच्छा सर, एउटा जस्तै बजेट आफ्नो जग्गामा छ, होइन? जस्तै अब हाम्रो दार्जिलिङका कलाकारहरू है, उनीहरू पनि कमी त छैनन् नि त है? तर उहाँहरूलाई चाहिँ बलिउडतिर त्यति साह्रो अब लिँदैन या मान्यता दिँदैन या स्कोप छैन भनौँ, के कारणले सर? त्यो बोलीको हिन्दीपन एउटा क्लियरिटी नभएको कारणले गर्दा कि यो फेसले गर्दा हो? उनीहरू सबै काठमाडौँतिर ढल्किन्छ नि।
त्यस्तो केही होइन। जस्तो डेनी डेन्जोङपा अहिले फेमस हुनुभएको छ, उहाँको डेनीजी हुनुहुन्छ, हजुर। विनोद प्रधानजी हुनुहुन्छ, क्यामेराम्यान एकदम राम्रो लिजेन्ड हुनुहुन्छ, उहाँको क्यामेरा छ। नेपालीहरू पनि छ, तर के भने अहिले नेपाली, अहिले हामी के भने नि हाम्रोमा टन्न पैसा हुन्छ। टन्न पैसा भएर चाहिँ बम्बईमा स्ट्रगल गर्नुहुन्छ। त्यो पैसा चाहिँ त्यहाँदेखि मात्रै सक्सेसफुल हुन्छ।
हजुर।
बम्बईमा जाने बित्तिकै हामीलाई कसैले काम दिँदैन।
हजुर।
त्यही कारणले हामीले नि अब टन्न पैसा बोकेर गएर गरेर स्ट्रगल गऱ्यो भने सक्सेसफुल हुन्छ।
हजुर, सर।
जस्तो उदित नारायणज्यू हुनुहुन्छ, अहिले विनोद प्रधान हुनुहुन्छ, नेपाली मनिषा कोइराला छन्, सबैजना छन्।
हजुर।
अन्त यस्तो त छैन कि हुँदैन भन्ने, त्यस्तो केही छैन।
हजुर।
तर नि अब 1 साल, 2 साल, 3 सालसम्म अब तपाईँले स्ट्रगलै गरेर पनि अब त्यहाँको कहाँनिर अडिसन हुँदैछ, कसले के फिल्ममा ट्राई गरिबस्नुहुन्छ, अडिसन दिइबस्नुहुन्छ।
हजुर।
कहाँ कसैको क्लिक हुन्छ अहिले भन्नु सक्दैन, कसको कहाँ कहाँ क्लिक हुन्छ।
अच्छा सर, तपाईँ अब एक्टर पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, होइन? यो सिनेमा जगत विषय लिएर तपाईँलाई धेरै जानकारी छ है। अच्छा, म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, जस्तै अब हलिउड त अब इन्टरनेसनल भइहाल्यो, बलिउड यता अब हाम्रो इन्डियाको भइहाल्यो, होइन? कलिउड भयो, होइन? अब जस्तै साउथको मुभीहरू पनि अब अहिले धेरै नै अब अघि बढिसकेको छ, हलिउडलाई बलिउडलाई नै एकदम माने क्रस गरे जस्तो छ, एकदम अघि बढे जस्तो छ है। अब यो नर्थ बेङ्गाल भेग जति पनि दार्जिलिङ, सिक्किम जति छ, यहाँहरू सबै लिएर एउटा फिल्म इन्डस्ट्री या कुनै फिल्म जगत लिएर कुनै इन्डस्ट्री सुरु गर्नु मिल्छ सर यसमा?
मिल्नु मिल्छ, किन मिल्दैन, तर नि हामी एकै छैनौँ। हामीले एक दुसराको खुट्टा तान्ने छ, त्यो मान्छे त्यस्तो, त्यो मान्छे त्यस्तो, यस्तो ब्याकबाइटिङ गरेर खुट्टा तान्ने हो, कोही माथि चढ्दैछ उसलाई ठेल्नु होइन, पाछा तान्ने, त्यस्तो खालको। मैले हलिउडको मदर टेरेसाको माथि फिल्म पनि गरेँ।
हजुर।
उहाँहरूको डिसिप्लिन, मैले साउथको फिल्म छोडेर बलिउडको, भोजपुरी, बङ्गाली सबै फिल्महरू गरिसकेँ मैले।
हजुर। हजुर।
तर के भने मलाई उनीहरूको डिसिप्लिन, उनीहरूको काम गर्ने तरिका देखेर नि हामी केही पनि छैनौँ। अब मैले आज कोहीको दिनमा कुनै हिरो हिरोइनलाई भोलि चान्स दिएँ भने, भोलि कति बजी आउनुहुन्छ? 6 बजे भनेर 6 बजे आउँछ।
हजुर।
अब मैले के पाउँछु पैसा भन्दा, अरे तिमी पहिला कला देखाऊ, पहिल्यै पैसाको डिमान्ड गर्छ।
हजुर।
हो, फेरि नेक्स्ट डे नि, म्याम मेरो घरमा प्रब्लम भयो, म आउनु सक्दिनँ, यस्तो हुन्छ भने सबैको प्रब्लम देखाउँछ। र यसरी फिल्म सुरु भयो चाहिँ नि त्यो प्रोड्युसरको मिटर यसरी घुम्छ, यसरी घुम्छ कि अन्त त्यहाँनिर त्यो मिटर घुम्दा यति खर्च हुन्छ कि कसैको घरमा, मतलब कुनै आर्टिस्टको घरमा आमा बाउ पनि कोही मऱ्यो भने नि बलिउडको मान्छेहरू यति साह्रो प्रोफेसनल हुन्छ, उनीहरू सुटिङमा आउँछ आउँछ। किन एकजनाले गर्दा 70-80 जनाको डेट लिएको हुन्छ, त्यो डेटको लागि प्रब्लम हुन्छ।
हजुर, हजुर। हजुर।
हाम्रो यहाँको मान्छेहरू अहिलेसम्म त्यति प्रोफेसनल छैन, तर हामीले यहाँ सानो सानो फिल्म बनाउँदैछौँ हो।
हजुर।
सानो सानो फिल्महरू बनाएर म दार्जिलिङको, कालिम्पोङको सबै फिल्महरूमा मलाई पनि एक्टरको हिसाबले बोलाउँछ, म पनि जान्छु।
हजुर।
अब खदामै, थ्याङ्क युमै दिन्छ, पैसा पनि पाउँदैन र पनि म काम गर्छु, किनभने हाम्रो यहाँको भेगलाई बढाउनुपर्छ भनेर तर कोसिस गर्छु।
हजुर, हजुर।
तर के भने नि हाम्रोमा फन्ड बेसी नभएर होला हौ।
हजुर।
किनभने हामीले फिल्म बनाउँदा पैसा तुरिन्छ।
हजुर।
पैसा तुऱ्यो भने अब त्यो रिलिजको लागि हामीले नि रिलिजमा एडभर्टाइज गर्ने पैसै हुँदैन।
हजुर, अच्छा।
कहिले फिल्म आयो, कहिले गयो थाहै हुँदैन।
थाहै हुँदैन। अच्छा सर, जस्तै अब दार्जिलिङ भेग, सिक्किम, यो नर्थ बेङ्गाल एरिया मेन भनौँ है, जस्तै हाम्रो अब हाम्रो जक्सन सर पनि हुनुहुन्छ है, हाम्रो तुलसी घिमिरे सर पनि यहाँ कालिम्पोङमा एउटा सम्बन्धित नै हुनुहुन्छ है। यो बाहेक अरू कतिजना व्यक्तित्वहरूलाई तपाईँ आफ्नो नाम लिनु, उहाँहरूको नाम लिनु चाहनुहुन्छ?
तुलसी दाइले पनि नेपालमा एकदम इन्डियाको एकदम नाम उच्चा गरिरहनु भएको छ।
हजुर।
हो, हाम्रो विनोद प्रधान हुनुहुन्छ,
हजुर।
एकदम लिजेन्ड क्यामेराम्यान हो। आज आमिर खान, सलमान खान, ठुल्ठुलो आर्टिस्ट, ठुल्ठुलो डाइरेक्टरले विनोदजी भनेर मतलब उहाँलाई उयो गर्छ।
हजुर।
प्लस उहाँ त के भने नि अब आज तपाईँले नि भाग मिल्खा भाग, एक लडकी देखा मतलब थुप्रै परिन्दा, मतलब उहाँको पिक्चरको यस्तो यस्तो डरलाग्दो मतलब पिक्चर छ नि, उहाँको लाइटिङ गर्दा मान्छेले सानोतिनो प्रोड्युसरले गर्नु पनि सक्दैन। उहाँको लाइटिङ यति राम्रो हुन्छ कि मतलब विनोद प्रधानलाई लिनु त बजेट पनि बढ्छ उहाँको।
हजुर। हजुर।
सानो बजेटमा कामै गर्दैन। अन्त अरू पनि हाम्रो यहाँ उत्तम प्रधान छ हाम्रो सिक्किममा हो।
हजुर, हजुर।
सिक्किममा अरू थुप्रै।
छ नामहरू, अहिले ठ्याक्क तपाईँले भन्दा नाम आएन, तिन चारजनाको नाम आयो त्यसै।
अच्छा टिकम सर, तपाईँले आफ्नो फिल्मी जगतमा त तपाईँले आफ्नो जग्गा त बनाउनु भएकै छ है।
हजुर।
सामाजिक काम कुरो विषय लिएर अहिलेसम्म तपाईँको के कस्तो योगदानहरू रहेको होला?
सामाजिक काममा हेर्नुहोस्, सामाजिक काम गरेर अब सबैजना पब्लिसिटी गरेर मलाई त लाग्दैन।
हजुर।
जुन सामाजिक काम गर्छु भित्रबाट गऱ्यो, अब मैले नि त्यो पब्लिसिटीमा ल्याउनु चाहदिनँ, किनभने अब धर्म गर कर्म गर भुलि जाऊ, भुल्लो भुल्यो भने कि।
हजुर। हजुर।
अब त्यो त, तर पनि के भने जति सक्दो म कोसिस गर्छु म राम्रो एउटा असल मानिस भएर, बाँच्नु सकौँ, प्लस म मेरो आफ्नो तर्फबाट जति हेल्प गर्नु सक्छु त्यो गर्नु सकौँ।
हजुर। हजुर, हजुर।
प्लस नि अब आजको दिनमा मैले त्यो कोरोनामा मलाई कतिजनाले बोलाउनु भयो, बोलाएर नि तपाईँ नि एकदम राम्रो फेस हुनुहुन्छ, गएर तपाईँले म गाडीमा जिपमा गएर मैले सबै जग्गा त्यो
हजुर, हजुर।
मेसिनले सफा गर्ने, पानी गर्ने काम, सेनिटाइजर गरेँ।
सेनिटाइजर है? हजुर, हजुर।
हो। प्लस अब अरू नि सोसियल काममा जहाँ पनि बोलाउँछ म जान्छु हो।
हजुर।
सिलगढीमा म कतिवटा नि अब यहाँको लोकलको प्रोग्रामहरू हुँदा पनि लोकल प्रोग्राममा फेसन सो होस्, या जज बोलाउँछ, दोकानको ओपनिङ बोलाउँछ, तर के भने नि म गएर पनि त्यो पनि काम गर्छु, किनभने यहाँ त पैसा पाउँदैन आर्टिस्टले, पैसा पनि फिता काट्दा पनि पैसा पाउँछ, जज हुँदा पनि पैसा पाउँछ।
हजुर। हजुर। हजुर।
हो, तर म सोसियल कामहरू चाहिँ अब कति गर्छु, कति त्यो मैले अब जस्तो गरिबलाई हेल्प गरेको चिजहरू गयो भने त्यो घर
हजुर। हजुर, हजुर, हजुर।
जति सक्दो म कोसिस गर्छु मेरो।
हजुर। अच्छा सर, यो फिल्मी जगत विषय लिएर दुई शब्द अन्तिम मेसेज सबैलाई के भन्नु चाहनुहुन्छ कि फिल्मी जगत विषय लिएर या कसैलाई के मेसेज दिनु चाहनुहुन्छ, तपाईँको अन्तिम भनाइ के छ होला है?
अन्तिम विषय छ हाम्रो दार्जिलिङले हाम्रो दार्जिलिङको फिल्म, सिक्किमले हाम्रो सिक्किमको फिल्म, कालिम्पोङले हाम्रो कालिम्पोङको, सिलगढीको फिल्म बनाउनु, हामी सबै एक भएर, हामी युनाइटेड भएर एकदम हामीले नि एउटा राम्रो चिज, यहाँको नर्थ बङ्गालमा कलाकार पनि राम्रो छ, प्रड्युसर पनि राम्रो छ, डाइरेक्टर पनि राम्रो छ, हामी एक भएर फिल्म रिलिज गरौँ। सिक्किमको फिल्म दार्जिलिङमा रिलिज होस्, दार्जिलिङको फिल्म सिक्किममा, कालिम्पोङमा रिलिज होस्। खालि हामीले आफ्नो फिल्म दार्जिलिङमा बनाएर दार्जिलिङमा रिलिज गरेर पैसा उठ्ने होइन, हामी सबैजना एक हौँ। त्यो खुट्टा तान्ने, ब्याकबाइटिङ गर्ने कुरा छोडौँ।
हजुर।
अन्त प्लस नि आर्टिस्टहरूलाई भन्छु म, एकदम प्रोफेसनल हुनु, होमवर्क गर्नुहोस्, आफ्नो कामहरूको लागि होमवर्क गर्नुहोस्। अनि पहिला पैसा होइन, पहिला नाम कमाउनु, पैसा त आइहाल्छ।
हजुर। हजुर। अच्छा, तपाईँ अन्तिम क्वेसन भन्दा भन्दा पनि एउटा क्वेसन सोध्नु मन लाग्यो, स्पेसली फर भ्युवर्स है। अच्छा, एउटा जवान जवानीहरू त अब ह्यान्डसम एकदम राम्री त हुन्छ नै हुन्छ नि, उनीहरू पनि हिरो बन्छु, हिरोइन बन्छु या भिलेन बन्छु, केही बन्छु या कलाकार बन्छु भन्ने उनीहरूको इच्छा हुन्छ होइन। उहाँहरू इनकेस फिल्म इन्डस्ट्रीमा आउनु चाह्यो भने उहाँहरूको फर्स्ट बेसिक स्टेप चाहिँ के उठ्नुपर्ने हुन्छ या तपाईँसँग कन्ट्याक्ट गर्दा हुन्छ कि उनीहरू?
एक्चुअली हेर्नुहोस्, फिल्ममा आउनु चाहने मान्छेहरूले नि आफ्नो पहिला त के भने एक्टिङ गर्नु पऱ्यो।
हजुर।
अब जस्तो डान्स हुनु पऱ्यो, हो, सबै चिजहरू पहिला होमवर्क घरमा गरेर आउनुपर्छ। प्लस अहिलेको लागि म नानीहरूलाई के भन्न चाहन्छु भने फिल्मी लाइन हेर्दा एकदम उज्यालो छ, भित्रबाट नि कतिजना एकदम नि एकदम बहुत मान्छेहरू नि एकदम नि आजकल फिल्मको एडभर्टाइज दिन्छ, भेट्नु भन्छ, नराम्रो कामहरूमा फसिन्छ। त्यही कारणले हेर्नुहोस्, अब जस्तो नि जुन मान्छेले पहिला यसले के काम गरेको छ, यसको ब्याक अनि पहिलाको फिल्महरू के के गरेको छ, यो कहाँ बस्छ, के बस्छ, उसको बारेमा डिटेल लिएर मात्रै तपाईँहरू नि कहीँ जानुहोस् हो।
हजुर। हजुर।
त्यसै नफस्नुहोस्, किन कतिजना मैले देखेको छु कि मतलब नि म नाम भन्नु चाहदिनँ, मैले कतिजनालाई उयो गर्दा गर्दा पनि अब कतिजना फसेको छ, फसेर नि मतलब नि गलत लाइनमा फसेको छ हो, त्यहाँबाट निकाल्नु पनि निस्क्यो पनि, तर नि त्यो नफसोस् भनेर चाहिँ म चाहन्छु कि तपाईँहरूले अलिकति स्टडी गरेर, मान्छेलाई स्टडी गरेर जानुहोस्।
हजुर। हुन्छ सर, तपाईँले प्र्याक्टिकल खबरलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।